आफ्नो चाहिँ राजनीति रक्षार्थ गरिएको एउटा गठबन्धन भयो होइन यो तपाईँहरूको पार्टी एकताको नाटक।
त्यस्तो होइन। पहिला विगतमा पनि नेकपा माले बन्दाखेरि पनि 21वटा पार्टीहरू बनेर चाहिँ नि जम्मा भएर त्यो नेकपा माले होइन, पछि मार्क्सवादीसित एकीकरण भएर एमाले बनेको थियो होइन।
हजुर हजुर।
अब अहिले पनि त्यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ त्यस्तै ढङ्गले चाहिँ पुनर्संरचना हुन गइरहेको छ। यो चाहिँ नि वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा सञ्जीवनी केपी ओलीले ध्वस्त गर्नुभयो, त्यसलाई चाहिँ जोगाउनको लागि, त्यसबाट चाहिँ नि मान्छेहरूलाई चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ रक्षा गर्नको लागि यो गठबन्धन भएको हो। यो चाहिँ एक
अहिले तपाईँहरू चडेको रेल कहिलेको रेल हो? यो पुरानो रेल हो कि नयाँ रेल हो कि बुलेट रेल हो कि यो कुन ट्रेन हो त? अहिले ट्रेनको त चर्चा चल्यो, तर यो बिग्रेको थोत्रो ट्रेन हो भन्छन् मान्छेहरूले, ब्रिटिसकालीनको चाहिँ यो ट्रेन हो भन्छन्, जस्तो दार्जिलिङतिर चल्छ नि टुकटुके हो त्यो रेल हो रे क्या। यो रेलको काम छैन अब, यो स्पिड अहिलेको जेनजी पुस्ताको अनुसार अहिलेको समय अनुसार चाहिँ अब चल्न सक्दैन, अर्थात् यो भनेको वृद्धाश्रम टुकटुके रेल हो भन्ने छ कि?
होइन, मान्छेले अब मन नपराउने मान्छेले कसलाई के भन्छ भन्ने कुराको पछाडि लाग्ने कुरा भएन। आफ्नो मिसन भिजन क्लियर राखेर अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले भने जस्तो टुकटुके रेल पनि होइन, यो चाहिँ वृद्धाश्रम पनि होइन। जो आफै वृद्ध जेनजीहरूले चाहिँ वृद्धहरूको चाहिँ विरुद्धमा चाहिँ आन्दोलन छेडे, प्रधानमन्त्री कति वर्षको मान्छेलाई बनाउनु भयो तपाईँलाई थाहा छ नि त होइन। त्यसकारण भन्ने र गर्ने कुरा एक ठाउँमा छ, तर यथार्थ चाहिँ नि यो कम्युनिस्ट आन्दोलनको रक्षा र विकासको लागि र अहिलेसम्मको चाहिँ एउटा गणतन्त्रको रक्षाको लागि एउटा गतिलो शक्ति चाहिने भएर यो निर्माण भएको हो र यो पुनर्गठित कम्युनिस्ट पार्टी हो।